सबैलाई स्वागत छ साथीहरू आजको मेरो यस नयाँ भिडियोमा। आजको भिडियोमा मैले तपाईहरुलाई एसईको रिजल्ट 2080 को नतिजा पर्खिएर बसिरहनु भएको साथीहरूको लागि निकै नै महत्त्वपूर्ण भिडियो लिएर आइसकेको छु। हजुरहरूले यस भिडियोमा कसरी नतिजा चेक गर्ने, कुन कुन आयो भने, कुन कुन ग्रेड आयो भने हजुरको पास हुन्छ, कुन कुन ग्रेड ल्याउनु पर्ने हुन्छ भनेर चाहिँ सम्पूर्ण जानकारी दिएको छु। ढिला नगरी भिडियो सुरु गरौँ है त। यहाँ चाहिँ हाम्रो राष्ट्रिय परीक्षा बोर्डले चाहिँ हाम्रो एउटा नयाँ सूचना प्रकाशन गरेको छ। माध्यमिक शिक्षा परीक्षा एसईई 2080 को नतिजा सम्बन्धी विवरण वेबसाइट, एसएमएस र आइभीआरबाट प्रकाशन हुने सूचना भनेर भनिएको छ है साथीहरू। अब यसमा चाहिँ हाम्रो यो के के मार्फत हामीले चाहिँ नतिजा हेर्न सक्छौँ भनेर चाहिँ यहाँ भनिएको छ है। 2080 सालको नियमित तथा ग्रेड वृद्धि परीक्षाको नतिजा सम्बन्धी विवरण वेबसाइट, एसएमएस र आइभीआरबाट प्रकाशित गर्न देखाए बमोजिमका संस्थाहरूलाई निम्नानुसार छुट्टा छुट्टै सर्ट कोड र वेबसाइट प्रयोग गर्न स्वीकृति दिएकोले सो सर्ट कोड र वेबसाइटबाट जानकारी प्राप्त हुन सक्ने व्यवहार सम्बन्धी सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर भनिएको छ। अब यहाँ चाहिँ हजुरले कसरी नतिजा चेक गर्ने भनेर भनिएको छ। अब जस्तो हजुरले नेपाल टेलिकमको चाहिँ एसएमएस र आइभीआरबाट 1600 हजुरले प्रयोग गरेर हजुरले चाहिँ कल गर्नुभयो र त्यसमा आफ्नो आफ्नो चाहिँ सिम्बल नम्बर हान्नुभयो भने चाहिँ हजुरको आफ्नो ग्रेड कति आएको छ त्यो ग्रेड पाउनुहुनेछ। अनि तपाईँको अब यो अरू पनि भइहाल्यो है, तपाईँले चाहिँ नेपाल टेलिकमकै गर्नुहोला। अरू अरू पनि एसएमएस मार्फत हजुरले चाहिँ त्यसमा म्यासेज गरेर पनि गर्न सक्नुहुनेछ। हजुरले चाहिँ यो चाहिँ हेर्न सक्नुहुनेछ। अब जस्तो वेबसाइटहरू भए, वेबसाइटहरूको अब हाम्रो राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटहरू भए, नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी www.se.gov.np भयो वेबसाइट है। अब हाम्रो राष्ट्रिय परीक्षा बोर्डको चाहिँ neb.gov.np हान्नु होला होइन, नेपाल टेलिकमको हो। यसबाट चाहिँ हामीले se.ntc.net.np हानेर चाहिँ हामीले रिजल्ट चेक गर्न सजिलै सक्छौँ। यसको चाहिँ म हजुरलाई अहिले देखाउँछु है त, यसको कसरी चेक गर्ने त। हजुरले चाहिँ आफ्नो मोबाइलको त्यो क्रोम ब्राउजर ओपन गरेर यो सर्च बक्समा चाहिँ हजुरले सर्चमा यसमा गएर se.ntc हो यो लेखेर हजुरले सर्च गर्नुपर्ने हुन्छ साथीहरू। हजुरले चाहिँ त्यो चेक गर्नको लागि चाहिँ यो क्रोममा गएर se.ntc.net.np लेखेर सर्च गर्नु होला। यति लेख्ने बित्तिकै हजुरको चाहिँ सर्च यसरी गरेर हजुरले यसमा सर्च गर्नुभयो भने हजुरको चाहिँ यहाँ रिजल्ट पाउनुहुनेछ है त। यहाँ चाहिँ एसईई रिजल्ट कमिङ सुन भनेर भनिएको छ। यो चाहिँ अब हाम्रो प्रकाशित हुने भनेर यो चाहिँ हाम्रो देखाएको छ। यो चाहिँ अब चाँडै नै प्रकाशन हुन्छ भनेर भनिएको छ। अहिले चाहिँ प्रकाशन भएको छैन। यदि हजुरको यहाँ प्रकाशन भयो भने हजुरको चाहिँ अब अहिले चाहिँ भर्खरै हजुरको प्रकाशन भएको छ भने त यो वेबसाइट चल्दैन। हजुरको चाहिँ यदि अलिकति हजुरले वेबसाइट नतिजा प्रकाशन भए पश्चात 1-2 घन्टापछि चाहिँ हजुरले यही वेबसाइटमा आएर यही लेखेर सर्च गर्नुहोला। यसमा चाहिँ हजुरको आफ्नो एउटा सिम्बल नम्बर हान्नु भनेर आउँछ। त्यो सिम्बल नम्बर हान्नु भने हजुरको चाहिँ आफ्नो ग्रेड मात्र प्राप्त गर्नुहुन्छ। यतापट्टि अर्को अप्सन ग्रेड सिट भन्ने हुन्छ, त्यसमा क्लिक गर्नुभयो भने हजुरले चाहिँ आफ्नो सिम्बल नम्बर र जन्ममिति त्यहाँ उदाहरण हुन्छ, त्यही अनुसार हानेर हजुरले चाहिँ चेक गर्न सक्नुहुनेछ है त। यो चाहिँ चेक गर्ने तरिका हो। अहिले चाहिँ यहाँ कमिङ सुन भनेर भनेको छ, चाँडै नै आउँदैछ भनेर हजुरले चाहिँ यसरी चेक गर्न सक्नुहुनेछ। अब एकचोटि त्यही वेबसाइटमा देखाउनु है। अब यहाँ हेर्न सक्नुहुन्छ अरू वेबसाइटहरू हेरौँ है। अब यहाँ हेर्न सक्नुहुन्छ टेक्नोलोजी स्विफ्ट टेक्नोलोजी प्रणाली यसबाट पनि भनेर भनेको छ है। वेबसाइटहरू यहीँ विभिन्न वेबसाइटहरू छन्। मैले चाहिँ हजुरलाई यो हाम्रो चाहिँ यो नेपाल टेलिकमको चाहिँ हेर्नु होला भनेर चाहिँ भन्छु है। अरूहरूबाट पनि हेर्न सक्नुहुनेछ। हजुरले म्यासेजको चाहिँ यो पनि रहेको छ। अब हजुरलाई ग्रेडको लागि मैले एउटा ग्रेडको जानकारी दिँदैछु साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ ग्रेड सिट राखिदिएको छु है, ग्रेड सिटको डिटेल। अब हजुरले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ 90देखि 100 ए प्लस ल्याउनु हुनेछ। त्यो पर्सेन्ट चाहिँ हजुरको ए प्लस आउनेछ। 90देखि 100% आयो भने चाहिँ अब यसलाई चाहिँ आउटस्ट्यान्डिङ भनिन्छ, 4 जिपिए। हजुरले चाहिँ 3.60 भन्दा माथि, हजुरले चाहिँ यसमा 3.60 भन्दा माथि जति पनि ल्याउनु छ नि, 3.60 भन्दा माथि जति पनि ल्याउनु छ त्यसलाई चाहिँ ए प्लस मानिन्छ है। यो चाहिँ हजुरले बुझ्नु होला। त्यसपछि हजुरको यो हेर्न सक्नुहुन्छ दोस्रोमा 80देखि 90 ए भन्यो। अब यसमा चाहिँ 3.6 देखियो। अब यहाँ चाहिँ हजुरले 3.20 भन्दा माथि, 3.20 भन्दा माथि 3.60सम्म आयो भने चाहिँ हजुरको ए आयो भन्ने बुझ्नु होला। जस्तो कि 3.21 आयो भने नि ए आयो भन्ने चाहिँ हजुरले यसरी बुझ्न सक्नुहुनेछ। अब त्यसै गरी 70देखि 80सम्म बी प्लस भयो, भेरी गुड भन्छ यसलाई। अब 3.2 लेख्यो। अब यहाँ चाहिँ हजुरले यसरी बुझ्नु होला। अब यो बी प्लस कतिसम्म आएकोले मान्छ भनेपछि हजुरको चाहिँ हजुरले चाहिँ यसमा 2.80 भन्दा माथि 3.20सम्म आयो भने हजुरको चाहिँ यो बी प्लस हो भन्ने बुझिन्छ है। 3.80 भन्दा माथि आयो भने बी प्लस मानिन्छ, 3.80 भन्दा माथि आयो भने चाहिँ बी प्लस मान्न सकिन्छ है। अब त्यसै गरी 60देखि 70 बी भयो, यसलाई चाहिँ गुड भन्ने भयो। अब बी मात्र आयो भने कसरी थाहा पाउनुहुन्छ भने हजुरले चाहिँ 2.40 भन्दा माथि आएको हुनु पर्यो, जति भए पनि 2.40 भन्दा 41 आयो भने भइहाल्यो।
2.80 सम्म आयो भने बी मान्छ है। यसरी बुझ्न सक्नुहुनेछ। अब सी प्लसको पनि त्यही छ, 2.40 भनेको 2देखि माथि 2.44सम्म आयो भने, 40सम्म आयो भने चाहिँ सी प्लस आयो भन्ने बुझिन्छ। अनि दुईभन्दा माथि यसरी देखाएको छ, यो हेर्न सक्नुहुन्छ। अब चाहिँ सी आयो, सी भनेको अब 1.60भन्दा माथि, सी भनेको हजुरको चाहिँ 2.0, 1.60भन्दा माथि आयो भने सी। अब 1.60सम्म मात्रै आयो भने डी हुन्छ है। अब हजुरको यो सबै ग्रेड यहाँभरिमा यो माथिको सबैको ग्रेड आएको छ, जुन ग्रेड आए पनि हजुर पास हुनुहुन्छ है, यो कुरा बुझ्नु होला। यो डी आए, सी आए, C plus, B, B plus, A, A plus आए, सबै आएको पास, यो एनजी आएको फेल, यो विषय चाहिँ हजुरको लागेको भन्ने बुझिन्छ है। यति यो चाहिँ हजुरको 35%भन्दा माथि ल्याउनुपर्छ भनेर अहिले चाहिँ भनिएको छ नि, यही हो। डी आयो भने पनि हजुर पास भइहाल्नुभयो, तर एनजी विषयमा लेख्यो भने हजुर चाहिँ फेल हो भन्ने कुरा चाहिँ बुझ्नु होला है साथीहरू। साथीहरू कुनै प्रश्न भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, मैले चाहिँ हजुरको रिप्लाई दिनेछु। एउटा लाइक गरिदिनु होला, च्यानल नयाँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।